हेलो नमस्कार सेवा, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। त्यस्तै गरी फर्स्ट अफ अल तपाईहरु मेरो च्यानलमा नयाँ साथीहरु हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरु। अनि म चाहिँ आज बिहान भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हाम्रो भदैनीको न्वारन हो नि त साथीहरु, त्यही भएर म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु बिहानै। अनि म चाहिँ उठेर के के गरेँ, अब चाहिँ कामहरू गर्नुपर्नेछ, के के कुखुराहरू बनाउनु पर्नेछ होइन साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो चाहिँ यो भाले काट्ने हो, अनि अर्को पनि छ यत्रै सोथे त्यही छ त साथीहरू। म चाहिँ कुखुरा बनाउनु लागेको, यहाँनिर मान्छे कोही भइदिएन नि त, त्यही भएर मै बनाइदिन्छु। अब कति साह्रो तपाईँको चाहिँ के गर्नुहुने र बाइकको?
त्यो उ गरेको कि त्यो बचेटा लागेको छ नि त, बचेटाले
आज त साँच्ची पानी कत्रो परेको है, गडङ गर्दैछ राति।
ठुलो पर्छ। ए म खाएँ।
सानो त चाउचाउ खाएर सुतेकोले होला थोरै तिर्खा लागेको होइन फेरि मलाई थाहा पनि भएन रातभरि।
म त बिहान त छक्क परेँ।
अनि यत्तिकै सुँगुर सुताइ चाहिँ सुत्नुपर्छ। आमामा यो त पुच्छरको भुत्ला साथीहरू, यति लामो। सम्याङ फुफू बन्नु त्यति साह्रो सजिलो छैन रहेछ हौ, फुफू बन्नु त्यति साह्रो सजिलो छैन रहेछ, गाह्रो हुने रहेछ हौ फुफू बन्नु।
के भनेको? सजिलो छैन नि हौ,
सानी हुँदा थाहा पाएन।
सानी हुँदा ए बरु सानी हुँदा यति साह्रो भएको थिइनँ।
फुपू हुँदा त गाह्रो हुन्छ त,
अँ रहेछ, सानी हुँदा त कहाँ त्यही हस्पिटल भात खाने लानु ल्याउनु मात्रै थियो मलाई त। अनि त्यो नानीको लुगा धोइदियो भने धोइदियो, त्यति नै हो। भदैनीको त जस लुगा चाहिँ धोइदिएको छुइनँ है मैले।
धुनुपर्छ होला बिस्तारो।
अब त बाबुआमाले पो धोइदिन्छ त, कहाँ फुपूले धोइदिने हो।
तर दुख मन पऱ्यो
हिजो उहाँको घरेर डिजी भएन, हिजो बनाएको डिजी आजै बिग्रेछ कि।
हजुर अँ अरे
बसिरह लाग्छ त त्यो।
आज त हाम्रो सुकुटी पनि सुकिसक्यो कि मम्मीले मलाई पठाइदिने भन्नु हुँदै थियो चाहिँ।
ए मम्मीले
साँच्ची ऊ बनाउने कि नबनाउने हो तिते?
चित्तै बनाउनु पर्छ होला,
उसो भए त्यहाँभित्र गएर नाङ्लो ल्याउ त, तिते झिक्नु होला नि त नि।
त्यो त बनाउनु पनि पर्यो होला नि।
तर हाम्रो डल्लेको पालामा त एकैचोटि भात दिएको होइन नि।
नाङ्गो ल्याइदिनु
अँ नाङ्लोमा त एउटामा त थोरै ऊ चामल होला, ल्याउन यहाँ बाहिर फ्याँकिदिनुपर्छ आँगनतिर, कुखुराले खान्छ। कुखुरा नि आज खोलेको छैन, सुँगुर चारो चाहिँ लगाइदिएँ। पर खोर त चिसै रहेछ कुखुराको, त्यहीभित्र चारो चाहिँ लगाइदिएको थिएँ।
राखिदिनु।
हो त्यहाँ, हो त्यहीँ राखिदेऊ न, हो त्यहीँ राखिदिँदा पनि हुन्छ, त्यहीँ पोथीहरू कुप्पाको छ।
यो बचेटाले गिलोमा यसो पानी हालेर यसो बगाइदियो भने अलिक दाँतमा अलग हुन्छ क्या, सुक्नुलाई क्या। त्यो बच्चा त हैरान गर्दैछ यार, साबुन लगाएर नधस्केसम्म जाँदैन।
चाहिँ पुरा रेडी हुँदैछ है साथीहरू। त्यो ब्रस भुइँमा झरेको थियो अघि, मैले टिपेर त्यहाँ दिएको। यहाँ चाहिँ तिते निकाल्ने हो साथीहरू। पाइपको पानी भनेको अँ आयो त।
हिजो जानु आएको नि त।
साथीहरू यो चाहिँ वाचिप्पाको लागि वाचिप्पा पनि बनाउने कुरा हुँदैछ नि त हाम्रो, त्यही भएर। भालेहरू साथीहरू यहाँ नि एउटा यता चाहिँ छोरीको बाउ है, छोरीको बाउले अहिले चाहिँ बल्ल बल्ल आएर पिल्साउनु थाल्नु। यहाँ मैले एउटा पिल्साउँदैछु। यता फेरि हाम्रो राँगाको सुकुटी सुकिरहेको छ। यहाँ चाहिँ वाचिप्पाको लागि खतरा। यहाँ चाहिँ छोरीको बाउले पिल्साउँदैछ। साँच्ची छोरीको नाम पनि के हो सोचो कि होइन बाबुआमाले।
भइहाल्छ नि।
यहाँ चाहिँ म पिल्साउँदैछु। यस्तो छ कि साथीहरू, यो भाले धेरै बुढो भएर होला कि यस्तो नै उख्रिँदैन भुत्लै।
चेपाउँछ कि यो गर्मीले।
हाम्रो चाहिँ यहाँनिर कुखुरा नै अब रेडी भइसक्यो। यसको उ चाहिँ कहाँ राख्यो तिते?
त्यतैभित्र फाल्नु
छोरीको बाउले पुरा मुखो गरी गरी बनाउँदैछ।
केटोको पैसा कति पो दिनु पर्यो मैले?
दुइटा छ।
डराउने मान्छे छ्या।
अनि बिहान बिहानै यहाँनिर बोकाले हाल्ने नि साथीहरू मलाई यहाँ छोरीको बाउले चाहिँ पुरा तरकारी काट्दैछ। त्यहाँ एउटा छ बाँकी काट्नु पनि, यहाँ चाहिँ एउटा बाँकी काट्नु यहाँनिर काट्दैछ होइन। समय कस्तो कस्तो फिलिङ्स आइरहेछ त?
खतरा
ओठतिर चाहिँ पुछ है, खुनै खुन लागिसकेको छ।
मैले काटिसकेपछि लाग्नेछ त्यही भएर।
अलिक मजाले चटचट छिनाऊ है, फेरि किमा जस्तो होला नि, किमा जस्तो भयो भने फेरि नमिठो हुन्छ। पुरा मसलाको लागि फेरि छोरी र दाजुले पुरा मसलाको लागि होइन त छोरी, यहाँ पुरा रेडी गर्नु हुँदैछ। हाम्रो छोरी कम्ती राम्री हुनुहुन्छ, तपाईँ चाहिँ के साह्रो नराम्रो भएको त नि हौ, छ्या छ्या छ्या।
हे भगवान।
यहाँनिर हाम्रो अचार चाहिँ फाइनली रेडी भइसकेको छ। भन्दा नि खोर्सानी चाहिँ काटेर लाउनु बाँकी नै छ। हाम्रो भाउजू हो, हाम्रो भाउजूले तरकारी पकाउनु हुँदैछ है।
धेरै नै बाँकी छ। धेरै हाल्यो भने अमिलै हुँदो होला, यति मात्रै हाल्नु,
र त अरूभन्दा पनि फेरि सिर्जनाको लागि चाहिँ साह्रो पर्दो होला क्या।
यति मात्रै
हाम्रो आजको कुकम्यान भाउजू हो, जिन्दगीमा फर्स्ट टाइम भाउजूले पकाएको खानु पाइने अरे साथीहरू।
धेरै नहाल्नु, म पनि गनाउँछ।
दर्शक महानुभावहरू, भइरहेको दोस्रो क्वार्टर फाइनल खेलको पहिलो हाफको अतिरिक्त समयको लागि 3 मिनट थप गरिएको छ। धन्यवाद।
ला
छ्या देब्रेले हाने।
भएन गोल,
बिचमा भइरहेको छ र अहिले पहिलो हाफ सम्पन्न भइसकेको छ र पहिलो हाफसम्ममा दुवै तर्फबाट कुनै पनि गोल हुन सकेको छैन र अहिले खेल 0-0 गोल अन्तरले अगाडि बढिरहेको छ। र भोलिको खेल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनल खेल भगवती स्पोर्ट्स क्लब खोटाङ र नमोबुद्ध युथ क्लब सप्तरीको बिचमा हुने पनि म यहाँहरूलाई जानकारी गराउँछु।
बेसीले त्यत्रो भने त्यो भइहाल्छ नि, स्प्रे लगाइदिन्छ नि त, अनि स्प्रे हुन्छ नि त। खोइ
पेलेन्टी परेको छ। के गरेको छ्या, कति स्पिड हान्नु नि, किप्परको हातमै दियो। ला फेरि ल साह्रै हान्ने त स्टार्ट भयो।
खेर पनि आइया भन्दा
ला के हौ छ्या, यो गेम त साह्रै उ भयो। रातोले गोल हानिदिनु।
अब हालिदियो। नखानु ल, मलाई देऊ।
आज चाहिँ साथीहरू रङ्गशाला गेम हुँदैछ नि त हिजोदेखि। अनि योपालि चाहिँ अब रङ्गशालामा चाहिँ टिकट नि 50 रुपियाँ रहेछ। अनि त्यसपछि आज चाहिँ म नि गइरहेको थिएँ काठमाडौँ र ऊ भइरहेको थियो आर्मीहरूको, काठमाडौँ आएर अनि आर्मीहरूले जित्यो। अनि त्यसपछि 50 रुपियाँ टिकट काटेर गएको साथीहरू म नि आज। अनि त्यसपछि अब मैले चाहिँ खासै दिउँसोदेखिको चाहिँ भिडियो नि गर्न पाइनँ अब बिजी भएको कारणले। अनि त्यही भएर अब त्यही हो, थोरै गेम खेलेको नि भिडियो हाल्नु पर्ने हुन्छ। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ खाना खानु उतापट्टि बोलाउनु भएको छ नि त, अब भन्दा नि अब मेरो छोरी ज्वाइँकोतिर, अनि त्यता खाना खानु पनि जानुपर्ने छ साथीहरू, हेर्दै गर्नुहोला।
भयो
साथीहरू म चाहिँ हाम्रो यहाँनिर आज भिडियो नि खासै गर्नु पाइनँ अब बिजी भएको कारणले। अनि हाम्रो यहाँनिर भदैनीको गिफ्टहरू म चाहिँ अनबक्सिङ गर्नु लागेको छु, हेर्दै गर्नु होला साथीहरू। अनि मेरो भदैनीको नाम चाहिँ बाबुआमाले राखिदिएको सायामा, अनि हाम्रो यहाँ एकजनाले राखिदिनु भएको चाहिँ के अरे क्युटी।
क्युटी।
मेरो भदैनी क्युटी नै छ नि त, त्यही भएर क्युटी अरे।
त्यो त होइन भनेको नाम होइन
अनि यहाँ म देखाउँछु अब, बाबु कति राम्रो हो हाम्रो बेबीको लागि। कसले यति राम्रो राम्रो लुगाहरू को ल्याइदियो? एउटा कट्टु अनि ऊ जोडी नै रहेछ त। यो कति राम्रो लुगा हो, एक जोड।
कति राम्रो
अनि टोपी राले, यो पनि राले,
उठो रुमाल
रुमाल कुन चाहिँ
अनि दुईटा राले भएछ।
तपाईँले बाँडिएको पनि बुझ्नुभयो पनि हुन्छ नि, तपाईँ पनि आउनु।
टोपी
नाइ है जान्दैन।
अहिले मलाई आउनुहोस् न तपाईँ।
सेटै रहेछ साथीहरू, दुईटा कट्टु एउटा माथिबाट लाउने।
छोरीलाई अब लिएर आउनु, छोरीलाई सुताएर
छोरीको अघि नै यो छोरीको बाबुले खोइ के के गरेछ कि यो सामानहरू चाहिँ क्याच्याङ म्याच्याङ बनाएछ, त्यही भएर मैले अहिले गर्दैछु, देखाउँदैछु मात्रै।
त्यो त्यहाँको सेतो एउटा सेतो ल्याउनु त।
अनि यहाँ पनि कट्टु नै रहेछ।
कान्छा नानी नानी
हाम्रो क्युटीलाई गर्मीमा लगाइदिने ठिक्कको रहेछ यो चाहिँ, दामी।
आउनु तपाईँले पनि सुताइदिनु। तिमीलाई राम्री बनाएर राख्ने अरे मेरो छोरी।
अनि यहाँ नि कट्टु रहेछ, दुईटा सेटै रहेछ। ए टोपी राले सबै रहेछ।
डाइपर खुवाइदिउँ है।
केटाकेटीहरूलाई त आफ्नो घरमा भन्दा नि कोठामा बस्दा पो
आमामा विशेष फेरि यहाँनिर
अहिले नहाल्दिनँ ल, त्यो
ठिक होइन नि।
आमाको लागि गाइजहरू, यो चाहिँ हाम्रो
नगरिदिनु न त्यो।
सु गरिसकेको छ छोरीलाई कि उहिले।
सुत्केरीको लागि रहेछ।
अनि एक दुईचोटि त गर्छ त नि, एकैचोटिमा निकालिदिने हो नि।
यो उनी रहेछ, सेटै रहेछ,
उहिले उसलाई सेकाइदिने हो नि त
दामी रहेछ। तर गर्मीमा त खासै यो ठिक हुँदैन। अनि यहाँ नि छ लुगा डल्लीको, ए डल्ली त होइन क्युट पो हो त हाम्रो छोरी त।
टक्क, अनि कपडा लगाइदिने छोरीलाई, मेरो छोरीलाई, मेरो छोरीलाई राम्री बनाउनुहुन्छ अरे पछि बाबा र मम्मीले राम्री राम्री।
दुईटा कट्टु हेर्नु त कलर कस्तो दामी, मलाई यो मन पर्यो। आमै कसले ल्याइदिनु भएको यति राम्रो?
लुमिया दिदीले त्यो
आमामा विशेष हाम्रो भाउजूले ल्याइदिनु भएको है यो चाहिँ, फेरि कति दामी हौ, त्यो मन पर्यो धेरै।
छेर्नु चाहिँ नछेर है छोरी फेरि।
ए टोपी यो रहेछ माथिबाट लाउने, दौरा सुरुवाल भन्नु कि के भन्नु यसलाई?
अँ दौरा
दौरा सुरुवाल रहेछ है,
या या ए
दामी रहेछ है, भाउजूले ल्याइदिनु भएको रहेछ यो चाहिँ।
ला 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 ला।
यो नि दामी छ,
छेरेको डाइपर राख्नु न, डाइपर
तर यसको चाहिँ धेरै छाती खुल्ला रहेछ।
यस
टोपी
त्यो लुगा हप्ता छेर्छ छैन
कट्टु कट्टु जोडी।
उसले चाहिँ यस्तै यस्तै गरेपछि छेर्छ कि ऊ।
ला टोकमा लाग्छ है कान्छा, मुनि मुनि छिचोलिन्छ।
वाउ हेर्नु त कति राम्रो हाम्रो क्युटीको लुगा, दामी छ साथीहरू यो चाहिँ
त्यो मुनिको चाहिँ निकालेर मात्रै गर्नु। अँ फिलिलीको
है।
के को
फिलिलीवाला
के फिलिली गरेर चाहिँ
कस्तो दामी यो कट्टु र ऊ चाहिँ खतरा, म पो लगाएर हिँड्नु कि क्या, मिल्ने भए म लगाइदिइसक्थेँ साथीहरू। मनपर्ने लुगा त फेरि खतरा हो नि।
या छोरी उठ्नुपर्छ नि त अब हामी।
यो चाहिँ हाम्रो क्युटीको लागि जकेट रहेछ, यति राम्रो जकेट।
छोरी हेर्दामा राम्री ए
राले राले चाहिँ यस्तो भन्दा नि अलिक अर्को खालको राम्रो लाग्छ मलाई चाहिँ, अर्को खालको अब एक दुई दिनमा मगाइदिनु पर्छ अनलाइनमा।
राम्री राम्री सायामा राम्री। कि तलबाट कि माथिबाट खोलिदिउँ?
तलबाट निकाल्नु।
यहाँ नि कट्टु रहेछ, गर्मीमा लाउने खालको कट्टुहरू रहेछ कि ठिक्क ठिक्कको पातलो पातलो दामी छ। अनि त्यसपछि यहाँ नै छ कट्टु नै। हाम्रो क्युटीको लुगा कति साह्रो आएको हो भन।
ड्युटीको कपडा
टोपी त यो खासै कामै दिँदैन, यसले चाहिँ अलिअलि देला कि, त्यही पनि कान बिग्रिन्छ नि त साथीहरू।
या उठ्ने हो।
फेरि के क्युटीको कान बिग्रियो भने फेरि पछि ज्वाइँले कस्तो खालको हौ भन्छ। यहाँ पनि छ है साथीहरू नानीको।
राम्रो सिर्जनाको छोरी कति कति राम्री
यो चाहिँ ममता दिदीले दिएको।
आमामा कति क्युट हौ लुगा, हाम्रो क्युटीको लुगा त के साह्रो हौ।
सिर्जनाको छोरी। अघि मिदास दाइको बुढीले कसरी सिकाइदिनु भयो बुढी?
कति मजाले कति मजाले
राले टोपी
हातले कि कपडाले?
हातले।
कट्टु एक सेट किन्दाखेरि चाहिँ साथीहरू एउटा टोपी एउटा राले अनि दुईवटा कट्टु एउटा माथिबाट टी सर्ट आउँदो रहेछ।
हातले नै सिकाइदिनु भएको? नसिकाइदिनु भयो नि त।
यहाँ पनि छ हाम्रो छोरीको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
त्यसमा त कट्टुले कट्टु।
टक टक जिउमा पनि सिकाइदिनु भएको थियो त्यसले।
छवटा, छवटा कट्टु एउटा माथिबाट लाउने रहेछ है। केटाकेटीलाई चाहिँ एकदम धेरै कट्टुहरू चाहिन्छ नि त, पिसाब गरिरहन्छ।
राम्रै छ
यो पनि डबल पो रहेछ त, कति दामी गर्मीमा लाउने खालको। हाम्रो क्युटीको लुगा त टन्न आएछ है, तर फुपूले चाहिँ अहिलेसम्म केही दिनु सकेको छैन र पो त, एउटा धागो सुद्धा दिएको छैन।
छोरी।
विशेष हाम्रो क्युटीको। यता कसले दिनुभएको?
ममता दिदीले।
ममता नानाले। के पर्यो छोरीको?
ओ ठुलो मम्मी।
ठुलो मम्मीले दिनुभएको गिफ्ट खोलेर हेरिदिउँ यता।
टक टक टक
हुन्छ।
टक टक टक
होइन सुनहरूको बट्टै छुएको छुइनँ कि के हो मैले?
टक टक
तपाईँहरूले थिच्नुहुन्छ।
टक टक
अनि कस्तो दामी टिकटिकाएको, तर हामीले चाहिँ बिजाउँछ भनेर नलाइदिएको नि त, राति हुँदी अब बिजाउँछ अनि दिउँसो चाहिँ लगाइदिएँ, मैले अहिले चाहिँ नलाइदिएको।
टक टक
अब अलिक ठुलो भएपछि लगाइदिने हो। क्युटीलाई चाहिँ बाबाले सेकाइदिँदैछ, मस्किँदै हेर्दैछ पुरा यता बत्ती बलेको। आज चाहिँ एकदम धेरै रमाइलो भयो होइन साथीहरू।
छोरी
अनि हाम्रो क्युटीको नौरनी बबाल भयो, दामी भयो। अनि यति हो हाम्रो क्युटीको सामान चाहिँ।
ए पल्टिनु खोज्छ त। ए के हो?
अब त यति नै होला हौ छोरी, भिडियो मारिदिनु। अनि साथीहरू अब त्यस्तै हो नि त, सुत्केरी हेर्न आउँदाखेरि मरमसला त भइ नै हाल्छ होइन, अनि धेरै उठेको हुन्छ।
सबै गफ गर्छ केटाकेटी।
अनि अब त्यो मरमसलाहरू चाहिँ अब मैले भिडियो गरिनँ पनि होइन।
अझ टिका लगाएर गफ गर्छु नि छोरी।
अनि दिउँसो चाहिँ मैले आज मजाले भिडियो गर्नु पाइनँ, अब घरको मुल्की नै म जस्तो थिएँ होइन। अनि त्यही भएर अब सबै मै थिएँ, त्यही भएर अलिक भिडियो गर्नु नपाएको साथीहरू होइन। अब यस्तै हो, आधा आधा भिडियो त थोरै थोरै लिएको छु भन्दा नि त्यही कुखुरा पिल्छाको सामान मात्रै भिडियो ल्याउनु सकेँ, त्यस्तै हो साथीहरू। अब अरू भिडियो त ल्याउनु सकिनँ मैले।
डक्टरले नि गर्नु
पुरा समयाङ चाहिँ छोरीको बाउ चाहिँ लुगाहरू मिलाउँदैछ। अनि पुरा उता चाहिँ सानी चाहिँ मक्ख परेर गएको
दामी दामी
यस्तो क्या आज नानीको
अन्त नि यता अनि उता त नानीहरू छ, नानीहरूको त म होस् देखाउँदिनँ, लगाइदेऊ न तिमीले गएको।
राले राले।
बेना।
हेर न हेर बाउ भन्नु, अनि
कति राम्रो सुहाएको नि।
दाढी।
यस्तोलाई बाउ भन्नु कि केटाकेटी भन्नु गाह्रो छ मलाई। साथीहरू म चाहिँ खाना पनि खाइसकेर अब चाहिँ सुत्न लागेको होइन। मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।